नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानी देशको निकाससँगै जेनजी युवाको विद्रोहदेखि लिएर अन्तरिम सरकार र अबको राजनीति निकास, यिनै विषयको पेरिफेरीमा बसेर हामी संवाद गर्नेछौँ। हामीसँग जगतबहादुर थापा धर्मादर्शीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
ल नमस्कार, धन्यवाद। जय श्रीराम।
आरामै हुनुहुन्छ?
आरामै।
देश विकराल अवस्थामा छ। अब देशको निकास संविधान परिवर्तनदेखि लिएर अन्तरिम सरकारले गरेको चुनावबाट आउने युवाहरूको हातमा देश जाँदैछ। एकाएक युवाहरू एकीकृत बनेका छन्, चुनावी माहौलमा हुमिँदैछन्। तपाईँहरू संविधान नै परिवर्तन गर्नुपर्छ भन्दै हिँड्दै हुनुहुन्छ। युवाहरू यही संविधानमा यही व्यवस्था मानेर चुनाव लड्ने तयारीमा छन्। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ, यहीँबाट सुरु गरौँ।
यो तपाईँले राम्रो धेरै सान्दर्भिक प्रश्न सोध्नुभयो, धन्यवाद छ। कुरा के छ भन्दा यो अहिलेको जुन चाहिँ व्यवस्था छ नेपालमा, बहुदलीय संसदीय व्यवस्था छ, त्यो असफल भएको छ। यो गलत व्यवस्था, यो असफल भइसकेको व्यवस्थामा टेकेर यसलाई चाहिँ थाम्नको लागि, यसलाई लम्बाउनको लागि, यसलाई थाम्नको लागि, यही असफल व्यवस्थालाई थाम्नको लागि जुन चाहिँ यो चुनावको कुरा गरिएको छ त्यो वाहियात कुरा हो। यसले चाहिँ देशलाई अधोगतितर्फ लैजाँदैछ। अहिले यो चुनाव खर्चिलो छ। चुनावमा एक त पैसा नभएका आम नागरिकहरू, देशभक्त स्वाभिमानी राष्ट्रवादी नागरिकहरू स्वत चाहिँ निर्वाचनमा भाग लिन सक्ने अवस्था छैन। त्यहाँ पनि त्यहाँ अहिले उम्मेदवारी दिँदा 10,000 रुपियाँ चाहिँ दिएपछि, दाखिला गरेपछि बल्ल उम्मेदवारी दर्ता हुन्छ। जोसँग पैसै छैन उसले कहाँबाट ल्याएर 10,000 रुपियाँ चाहिँ त्यहाँ जम्मा गरेर चाहिँ त्यो उम्मेदवारी दर्ता गर्छ। त्यहीँबाट चाहिँ त्यो देशभक्त स्वाभिमानी राष्ट्रवादी युवा शक्ति जुन छ, जागरुक छ, त्यो चाहिँ वञ्चित भए, पैसाले चाहिँ पाखा पार्यो, पैसा छ। अहिले के छ, जससँग चाहिँ त्यो तस्करी गरेर हुन्छ या कालोबजारी गरेर हुन्छ, गलत ढङ्ग गलत व्यापार गरेर हुन्छ, भ्रष्टाचार गरेर हुन्छ, जे जसरी हुन्छ त्यो पैसा जम्मा गरेका, पैसा थुपारेकाहरूले मात्रै चुनावमा भाग लिने। अनि त्यहाँ त्यो पैसा खर्च गरेरै, मासु भात खुवाएरै भए पनि, भोट किनेरै भए पनि एन केन प्रकारेण चाहिँ चुनाव जित्ने र सत्तामा जाने र चाहिँ फेरि उही भ्रष्टाचार गर्ने, आफूले चाहिँ 10 करोड रुपियाँ खर्च गरेर चुनाव जित्यो भने 50 करोड रुपियाँ कमाउने एउटा नियतका साथ त्यहाँ चाहिँ त्यो बदनियतका साथ त्यहाँ गएको छ। यस्तो खालको चुनाव प्रणाली छ। चुनाव प्रणाली पनि गलत छ र अहिले चाहिँ एक त खर्चिलो छ, कचिङ्गलयुक्त छ, भ्रष्ट छँदैछ। कसरी छ भन्दा पैसा त्यहाँ अहिले मनोनयन गर्यो, मनोनयन गर्दाखेरि पनि दलबलसहित बाजागाजासहित चाहिँ मनोनयन गर्न जाने, मनोनयन गरिसकेपछि फेरि हो हल्ला गर्ने, अब 15-20वटा गाडी ल्याउने, अनि त्यहाँ चाहिँ गुन्डा राख्ने, तिनलाई चाहिँ अघि पछि हिँडाउने, दौडाउने, पर्चा बाँड्ने, ब्यानर बोक्ने, नाराबाजी गर्ने, अनि चाहिँ मत हाल्दा पनि चाहिँ फेरि चलखेल गर्ने, त्यो मत बाकस पनि चाहिँ त्यहाँ हेरफेर गर्ने, अनि चक्कु हान्ने, गोली चलाउने, एन केरण चाहिँ चुनाव जित्नुपर्छ भन्ने यस्तो खालको हिंसात्मक निर्वाचन प्रणाली छ। यो निर्वाचन प्रणाली गलत छ। अहिले त इन्टरनेटको जमाना छ, डिजिटलको जमाना छ, अनि चाहिँ अहिले चाहिँ सोसल मिडियाको जमाना छ। यसमा त इन्टरनेटमा आधारित निर्वाचन प्रणाली हुनुपर्छ, जसले कि चाहिँ एउटा ट्याब्लेट टाइपको मोबाइल हुन्छ, त्यसमा चाहिँ त्यही मोबाइलबाटै निवेदन दिने, मोबाइलबाटै चाहिँ चुनाव प्रचार गर्ने, मोबाइलबाटै मत हाल्ने, मोबाइलबाटै सबै परिणाम निकाल्ने र चाहिँ त्यो फ्रेम स्रेम भएको राम्रो चाहिँ छापसाप लगाएको चाहिँ त्यो चुनाव जितेको प्रमाणपत्र अनि चाहिँ निर्वाचन आयोग गएर लिनुपर्ने अवस्था चाहिँ जबसम्म हामीले सुनिश्चित गर्दैनौँ, यो निर्वाचन प्रणाली जबसम्म चाहिँ परिवर्तन गर्दैनौँ तबसम्म स्वच्छ निर्वाचन प्रणाली हुन्छ र चाहिँ त्यो निष्पक्ष प्रणाली हुन्छ र चाहिँ राज्य हुन्छ भन्ने छँदै छैन, के आधारै छैन, यो गलत व्यवस्था छ।
भनेपछि सुन्नुहोस् न,
अर्को कुरा यो कसले चलायो भन्दा यो बहुदलीय संसदीय व्यवस्था अधीन यो निर्वाचन प्रणाली छ। यो चाहिँ व्यवस्थै खराब भएको हुनाले प्रणाली पनि खराब छ। खराब व्यवस्था, खराब प्रणालीको परिणाम के छ? अहिले देश ध्वस्त भएको छ। देशको छ, देश चाहिँ अहिले चीन र इन्डिया हाम्रो दुईवटा छिमेकी देश छन्, दुईवटा छिमेकी महान छन्। अब लगभग दुइटैको गरेर 3 अरब जनसङ्ख्या छ, हाम्रो जम्मा 3 करोड छ। 3 अरब जनसङ्ख्याको बिचमा 3 करोड जनसङ्ख्या भएको नेपाल छ। तर तिनीहरूभन्दा त नेपाल त झन् सम्पन्न हुनु पर्यो नि। दुवै चीन र इन्डियाभन्दा सम्पन्न देश हो नेपाल। अब त्यो किन भन्दाखेरि साधन स्रोतले दिएको छ, जनसङ्ख्या पनि कम छ, नेपालीहरू इमान्दार छन्, नेपालीहरू बहादुर छन्, नेपालीहरू चाहिँ मिहिनेत गर्छन्। संसारभरि चाहिँ नेपालीहरूको चाहिँ इमान्दारिताको लागि, बहादुरताको लागि संसारभरि चाहिँ विश्व प्रसिद्ध चाहिँ छन् नेपालीहरू। तर चाहिँ स्वयं चाहिँ नेपाल गरिब छ। अहिले कसरी घृणा गर्छ, कठै यो गरिब देश छ नेपाल, कतै गरिब छ, कस्तो चाहिँ लाजमर्दो कुरा छ। त्यो गरिब भनेर अपमान गर्ने छ, त दास भइस्, त गरिब भइस्, त चाहिँ हुतियारा भइस् भन्ने चाहिँ त्यो गाली गरेको शब्द हो त्यो। अब त गरिब छस् भन्ने कति चाहिँ गाली छ। हामी के कारणले गरिब छौँ? हामी चाहिँ सोचमा गरिब छौँ कि हामी यो ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि, यस्तो मातृभूमिमा हामी बस्ने, हामी चाहिँ नेपालीहरू कसरी चाहिँ यसरी हेपिएर बाँच्नुपर्ने अवस्था छ।
होइन, जसरी एकछिन म तपाईँले चुनावी प्रक्रिया अनलाइन सिस्टमबाट हुनुपर्छ, अनलाइन प्रवृत्तिबाट हुनुपर्छ भनिरहँदाखेरि र सुशीलाजीलाई प्रधानमन्त्री बनाउनलाई पनि अनलाइन भूमिका निकै ठुलो रह्यो। एक किसिमले भन्यो भने त अनलाइनबाटै सुशीलाजीलाई प्रधानमन्त्री छानियो भन्छन्। त्यसो भए तपाईँहरूले किन विरोध गर्दै हुनुहुन्छ? अन्तरिम सरकारको विरोध गर्नु कारण के?
हो,
तपाईँहरूकै शैलीमै गएको रहेछ त।
यस्तो छ, तपाईँलाई विरोध गर्नुको कारण के भयो त भन्दा जुन चाहिँ यो आन्दोलन त भित्रभित्र चाहिँ धेरै आन्दोलन थिए, मिटर ब्याजीहरूको आन्दोलन थियो, लघुवित्तहरूको आन्दोलन थियो, अनि चाहिँ यहाँ अर्को कुरा सहकारीको आन्दोलन थियो, त्यहाँ अब आफ्नो चाहिँ हक अधिकार भएन भनेर शिक्षकहरूको आन्दोलन थियो, महिलाहरूको आन्दोलन थियो, तरह तरहका आन्दोलन त छँदै थिए। तर एक्कासी चाहिँ यो विध्वंस टाइपको चाहिँ एकदमै परिवर्तन गर्ने खालको यो विद्रोहको चाहिँ एउटा जुन आन्दोलन भदौ 23 र 24मा आयो, त्यो दुई चाहिँ भदौ 22 गतेसम्म त नेपालमा त थाहा थिएन त कसैलाई यो जेनजी भन्ने। 81 जेनजी आयो त्यो किन भन्दाखेरि उनीहरूले धेरै वर्षदेखि लगानी गरिराखेका छन् एनजिओ मार्फत, आइएनजिओ एनजिओ मार्फत अब त्यहाँ यहाँ लगानी गरिराखेका रहेछन्, त्यो चाहिँ कसैलाई थाहा थिएन र 81 उनीहरूको तयारी थियो। र यो पश्चिमाहरूको डिजाइन स्पष्ट तपाईँलाई पश्चिमा भन्दाखेरि तपाईँलाई चाहिँ अमेरिका र इन्डियाको चाहिँ डिजाइनमा जुन आन्दोलन भयो, जुन चाहिँ यो देशलाई चाहिँ हाम्रो राजधानी ध्वंस पार्ने, राजधानी विध्वंस पार्ने काम भयो, त्यो त इन्डिया र अमेरिकाको डिजाइनमा भएको रहेछ भनेर त तपाईँलाई त जगजाहेर भयो त। त्यस कारण यो भएको हुनको कारण के हो भन्दा अहिले 2047देखि 2000 चाहिँ अहिले 82सम्म जुन दलहरूले जुन अहिलेको सत्ता छ, दलहरूको जुन छ बहुदलीय संसदीय व्यवस्था छ, त्यही चाहिँ असफल भयो। र अहिले राजा वीरेन्द्रको वंशविनाश जुन गरियो त्यो पनि चाहिँ नेपाललाई ध्वस्त पार्ने चाहिँ गरियो। अब महाकाली सन्धिमा चाहिँ यो गर्न हुन्न इन्डियासँग भन्ने कुरो राजा वीरेन्द्रले पनि भनेका थिए र म लुसुक्क चाहिँ राजाले रोक्दै गर्दा नजानु यो सन्धिमा चाहिँ हस्ताक्षर नगर्नु भन्दै गर्दा म लुसुक्क गएर चाहिँ हस्ताक्षर गरेँ भन्ने चाहिँ शेरबहादुर देउपा अहिले जिउँदैछन्। अनि त्यो त्यसरी छ। अनि अब चाहिँ फेरि यो महाकाली सन्धि हुन हुन्न भन्ने चाहिँ मदन भण्डारी जीवराज आश्रितहरूको चाहिँ त्यसरी चाहिँ अब मोटर दुर्घटनामा चाहिँ हत्या गरियो, मोटर षड्यन्त्रपूर्वक चाहिँ हत्या गरियो र राजाको विंशार गरियो। बिचमा चाहिँ के के 12 बुँदे समझदारी गरियो, के के हुँदै आयो। अनि चाहिँ यो नेपाललाई ध्वस्त पार्नको लागि चाहिँ 2052देखि 2062सम्म त्यो कथित जनयुद्ध पनि भयो, त्यसले पनि नपुगेर चाहिँ भदौ 23 र 24 गते नेपाललाई ध्वंस पारियो। भन्नुको अर्थ यो बहुदलीय संसदीय व्यवस्थै खराब, यो व्यवस्थामा विदेशीहरूको अत्यधिक चलखेल भयो र हुँदा हुँदा के भएको छ भन्दा अहिले जुन नेपाललाई चीनलाई चाहिँ यो तिब्बत टुक्राउने, चीनबाट तिब्बत टुक्राउने, इन्डियालाई पनि टुक्राउने र दुईटाले चाहिँ त्यो आफू आपसमा चाहिँ आन्तरिक चाहिँ कलहमा चाहिँ उल्झाउने र चाहिँ हामी चाहिँ एकलौटे चाहिँ अब एकल महा चाहिँ यो महाशक्ति राष्ट्र अमेरिका बन्ने, त्यस सन्दर्भमा नेपाललाई अब यो दक्षिण एसियाकै अखडा बनाउने र यहाँबाट चाहिँ चीनतिर इन्डियातिर चाहिँ कमजोर बनाउने भन्ने कुरो यो खुला छ। र अहिलेको सरकारले त्यो अहिलेको दलहरूले एमसिसी ल्याए, धेरै मिहिनेत गरेर 3 वर्ष चाहिँ कसरत गरेर पैसा खुवाएर चाहिँ एमसिसी त पास त गराए, तर यो कार्यान्वयनमा जनता सबै एमसिसीको विरोधमा छ, नेपालको हितमा छैन यो एमसिसी, नेपालको संविधानभन्दा माथि हुने र चाहिँ नेपालको साधन स्रोत अब यसरी स्पेसली के छ भन्दा यहाँ चाहिँ विदेशीहरूलाई यहाँ अखडा बनाएर नेपालको चाहिँ महत्त्वपूर्ण चाहिँ हाम्रो खनिज चाहिँ युरेनियम यहाँबाट चाहिँ उत्खनन गर्ने, यहाँबाट युरेनियम चोरी गर्ने, यहाँका सबै चाहिँ खनिजहरू चोरी गर्ने, लैजाने, बाहिर जाने, त्यस्तो किसिमको षड्यन्त्र स्वरूप र यो चीनलाई एक चीन नीति विरुद्ध चाहिँ यहाँ अखडा बनाउने, इन्डियालाई पनि साइजमा ल्याउने र दक्षिण एसियामै चाहिँ अखडा बनाउन अमेरिकन एजेन्ट चाहिँ यो प्रोग्राम रहेछ, अमेरिकन एजेन्डा। त्यस कारण यो चाहिँ भइराखेको छ र यो अहिले चाहिँ उनको अमेरिकन इसारामा नाच्ने चाहिँ एउटा नेतृत्व चाहिएको छ। कठपुतली सरकार अब के गर्ने त भन्दा यसलाई स्थायित्व दिनको लागि निर्वाचनमा जानु पर्ने, निर्वाचनबाट आएको सरकारलाई जनताको आँखामा छारो हालेर वैध बनाउने र त्यही वैध सरकारले चाहिँ अमेरिकालाई चाहिँ यहाँ सबै अमेरिकाको इसारा, अमेरिकाको स्वार्थ सिद्धि अनुसार चाहिँ यहाँ सबै कार्यक्रम गर्नको लागि अहिले उसले मान्छे छापछाप छामिराखेको छ। र नेपाली काङ्ग्रेसको अहिले चाहिँ विशेष महाधिवेशन भन्ने गरिएको छ, त्यहाँ चाहिँ अर्को विद्रोही नेतृत्व ल्याउने र त्यसलाई चाहिँ अब देशको सत्तामा पुर्याउने र चाहिँ त्यसै अनुसार आफ्नो स्वार्थ सिद्धि गर्ने भनेर विदेशको इसारा, विशेष गरेर अमेरिकाको खुलमखुला अमेरिकाको चाहिँ यो मनसाय पुरा गर्न यस्तो छ। त्यस भएर चाहिँ नेपालमा चाहिँ गिद्धे दृष्टि छ अमेरिका र इन्डियाको। इन्डियाको चाहिँ हाम्रो 90,000 हेक्टर चाहिँ भूमि मिचिराखेको छ, लिम्पियाधुरा, कालापानी, लिम्पिया छ, सुस्ता आदि इत्यादि छ, डुबान पनि छ। त्यतिकै त्यो बावजुद पनि चाहिँ अब यहाँ उसले उनको भनेअनुसार चाहिँ यहाँ भइराखेको छैन। र हामी चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादीहरू अवरोधको रूपमा चाहिँ एउटा पर्खालको रूपमा उभिराखेका छौँ। त्यस कारण यो तपाईँ हाकाहाकी हुन सकेको छैन। त्यही पनि उनीहरूले पैसा पेलेर नेपालीहरूलाई किनेर नेपालीहरूलाई अब चाहिँ 1 लाख चाहिँ सिआइएको अधीन चाहिँ युथ काउन्सिल चाहिँ त्यहाँ खोलेर युथ काउन्सिलबाट 1 लाख सदस्य बनाएर तिनीहरूलाई चाहिँ विद्रोह गर्न चाहिँ अब घर घरमा जाने गरियो। त्योभन्दा पहिले चाहिँ यहाँ हिप्पी आए, पिस्कोर आए, अनि नयाँ शिक्षा प्रणाली, हाम्रो चाहिँ शिक्षा प्रणाली चाहिँ अब त्यसलाई ध्वस्त बनाइयो, संस्कृतलाई चाहिँ अब चाहिँ निकालियो, अनि चाहिँ अहिले त्यस्तो छ। त्यस भएर चाहिँ यो हाम्रो शिक्षामा नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा, आयुर्वेदिक शिक्षा र सिपमूलक शिक्षालाई अनिवार्य गर्नुपर्छ। यो पश्चिमा क्रिस्चियन शिक्षा चाहिँ हटाउनुपर्छ। संस्कृतलाई अङ्ग्रेजी अनिवार्य गर्ने जरुरी छैन। संस्कृत हाम्रो मूल भाषा चाहिँ संस्कृत चाहिँलाई अनिवार्य गर्नुपर्छ, तब मात्र देशको चाहिँ हाम्रो स्वाभिमान, हाम्रो साख जोगिने कुरा आउँछ। तर यहाँ उल्टो भइराखेको छ। त्यसकारण हामी विदेशीहरूको अत्यधिक हस्तक्षेप छ। त्यो हस्तक्षेप अन्त गर्नको लागि, यो दलीय व्यवस्था अन्त गर्नको लागि यो संविधान खारेज गरेर अनि चाहिँ हामीले चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी संविधान जुन चाहिँ सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, अनि चाहिँ मौलिक नैतिकतामा आधारित, मौलिकतामा आधारित, पूर्वीय दर्शन, वैदिक साम्यवादमा आधारित, भ्रष्टाचारका मुहानको रूपमा रहेका मन्त्री र मन्त्रालय नै नहुने, दलहरू पनि नहुने, अनि चाहिँ सत्तापक्ष र प्रतिपक्ष हुने, एउटाले चाहिँ सत्तापक्षले शासन सरकार चलाउँछ भने प्रतिपक्षले खबरदारी गर्छ, त्यो हुने, त्यो भएपछि बल्ल शक्तिशाली हुन्छ। र त्यस्तो खालको वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हुनुपर्छ भनेर रामराज्य व्यवस्था पक्षधर नेपालको 8औं संविधान हामीले चाहिँ अस्ति चाहिँ पुस 27 गते राष्ट्रिय एकता दिवसको दिन पृथ्वीनारायण शाहको शालिग अगाडि हामीले चाहिँ यो सार्वजनिक गरेका छौँ। अबको यो व्यवस्था, यो नेपाल, यही चाहिँ नेपालको 8औं संविधानले चाहिँ शासन चाहिँ सञ्चालन हुन्छ र यसले 6 लाख कपी चाहिँ गरेर प्रत्येकको हात हातमा, प्रत्येकको गाउँ गाउँमा, वडा वडामा, पालिका पालिकामा, जिल्ला जिल्लामा यो हामी पुर्याउँदैछौँ। अब यो चाहिँ जनमत सङ्ग्रह गर्नु परेमा हामीले चाहिँ बहुदलीय संसदीय व्यवस्था ठिक कि अनि चाहिँ यो राम राज्य व्यवस्था ठिक भनेर चाहिँ जनमत सङ्ग्रह गर भन्ने पोइन्ट पनि हामी छौँ। त्यसको लागि यसलाई व्यापक रूपमा चाहिँ संविधान चाहिँ अब घर घरमा पुर्याउँदैछौँ, सबैको अध्ययनमा पुर्याउँदैछौँ, सबैको पहुँचमा पुर्याउँदैछौँ र चाहिँ विकल्प खोजिएको छ नेपालले। विकल्प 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 भनेको अब रामराज्य व्यवस्था हो। यो चाहिँ सत्यमा आधारित, धर्ममा आधारित हो। यसको चाहिँ आफ्नै चाहिँ सरकार छ। यो चाहिँ अब नेपाल सरकार प्रतीकात्मक छ, व्यवस्थाका संसद प्रतीकात्मक छ, अनि चाहिँ न्यायपालिका न्यायिक क्षेत्रबाटै हुन्छ। त्यो न्याय परिषदले छानेर कसैले नियुक्ति गरेर न्यायाधीश हुने छैन। अहिले दलको कोटामा न्यायाधीश हुनेवाला छ, त्यो चाहिँ गर्छौँ।
तपाईँले जसरी विकल्पको कुरा गर्नुभयो नि,
अब आफ्नै किसिमको संरचना लिएर हिँडेका छौँ। यसकारण यो आठौँ संविधानको औचित्य र आवश्यकता र औचित्य हजुरलाई चाहिँ हामीले बतायौँ। तपाईँ के भन्दै हुनुहुन्छ?
तपाईँले जसरी विकल्पका कुरा गर्नुभयो, के 72को संविधानको विकल्प यो संविधान हो?
72 सालको विवाह त के छ भन्दा भन्यो भने ऊ त जातपातमा आधारित, भेदभावमा आधारित, भ्रष्टाचारमा आधारित, भागभण्डामा आधारित, आरक्षणमा आधारित, अनि समावेशी कुरा छ, समानुपातिको कुरा छ, अनि जाति तुष्टिकरण छ, मुस्लिम तुष्टिकरण र क्रिस्चियन तुष्टिकरण हाकाहाकी गरिया छ, विदेशीहरूको तुष्टिकरण गरिया छ। अब टिबेटनहरूको पनि यहाँ तुष्टिकरण सुरु भएको छ। टिबेटनहरूलाई चाहिँ नागरिकता के कामले दिने यहाँ? अब चाहिँ यत्रो 3 अरब चाहिँ दुईवटा छिमेकीहरू छन्, अब उत्तर दक्षिणका 3 अरब जनसङ्ख्याको बिचमा 3 करोड जनसङ्ख्या भएको नेपालमा के को चाहिँ विदेशीलाई नागरिकता किन वितरण गर्नु छ? यो खुला सिमाना छ, यो खुला सिमाना हामी आत्मनिर्भर छैनौँ। आत्मनिर्भर अमेरिकाले पनि नेपाललाई आत्मनिर्भर बनाउनुबाट छैन। हाम्रो भएका 47वटा राजा महेन्द्रले स्थापित गरेका 47वटा उद्योग धन्दा बेच्ने काम भयो, हामीलाई परनिर्भर गराउने काम भयो। अनि चाहिँ अब त्यो अब हामीले चाहिँ इन्डियाले र अमेरिकाले नेपाललाई आत्मनिर्भर बनाउनु, पहिले आत्मनिर्भर तिमी सक्छौ, हाम्रा हितैषी हौ, नेपालको भलो चाहन्छौ भने आत्मनिर्भर गराऊ, हामी वैदेशिक रोजगार बन्द गर्छौँ, सबै नेपालीले स्वदेशमा गरौँ, यहाँ उद्योग धन्दा सुरु गर। हाम्रो प्रतिव्यक्ति आय चाहिँ अहिले $1527 छ, यो चाहिँ चिन बराबर $21,476 पुर्याउन। अमेरिकाको $90,000 प्रति व्यक्ति आएछ, त्यो $90,000 प्रति व्यक्ति आएको त्यो सम्पन्न देशले नेपाललाई $1527 भएको यो सानो देशलाई आँखा लगाउने हो, त्यसैमा चाहिँ हस्तक्षेप गर्ने हो, त्यसैलाई चाहिँ चलाउने, आफ्नो इसारामा चलाउनु खोज्ने हो। लाजमर्दो छ अमेरिकाको काम।
त्यसकारण
होइन, तपाईँले सुन्नु न, विकल्पको कुरा गरिरहँदा तपाईँहरूले त अब निकासका कुरा गर्नुपर्ने हो, तर 72को संविधानको विकल्प यो संविधान भनेपछि आजसम्म 72को संविधानले यो लुट्यो, अब चाहिँ हामी लुट्न पाऊँ भन्ने हो।
यसमा त के छ भन्दा तपाईँको दुईटा कुरा तपाईँले बुझ्नुहोस्। हाम्रो यो चाहिँ धर्ममा के छ भन्दा आफ्नो खाएर अरूको सेवा गर्ने हो के। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कचित् दुःखभाग् भवेत्। त्यो के भने अर्काको सेवा गर्ने हो। सेवा यो अहिलेको व्यवस्थामा सेवा कहाँ छ? अब अहिले व्यवस्था भनेको सत्ता केन्द्रित छ, सत्ता केन्द्रित, सत्तामा एनकेन सत्तामा जाने र सत्तामा कसरी टिक्ने भन्ने खालको चलखेल मात्रै छ र जनता हामी दुःख पाएको छौँ, हामी नेपाल गरिब छ।
होइन, यो खालको तर अहिलेसम्म यो खालको तपाईँले भनेअनुसारको स्लोगन किताबमा र फिल्ममा मात्रै सीमित छ क्या।
र अर्को मैले यो सकेँ, यसो छ कि तपाईँलाई मैले के भन्छु भन्दा अहिलेको शिक्षा नीति के छ भन्दा व्यक्तिवादी प्रवृत्ति र पैसामा कि सोच बोकेको शिक्षा छ। मै व्यक्तिवादी, मै खाउँ मै लाउँ, अब मै मात्रै गरौँ भन्छ। ऊ अब जनताको, हामीले नेपालले चाहिँ जनताको करबाट पैसा लगाएर शिक्षा क्षेत्रमा चाहिँ लगानी गरेर उसले स्नातकोत्तर गर्छ। स्नातकोत्तर गरिसकेपछि मलाई पैसा चाहियो भन्छ, पैसा नेपालमा मिल्दैन म विदेश जान्छु भन्छ, विदेश गएर उतै मर्छ, उतै मर्छ। कति घाटा भयो हामीलाई। हामीले जन्माउने, हुर्काउने, पढाउने, लेखाउने अनि उसको ऊर्जा, उसको जुन छ त्यो युवा ऊर्जा, युवा शक्ति नेपालमा खर्च, नेपालको चाहिँ नवनिर्माण, नेपालको विकासमा खर्च गर्नु छ त ऊ त ऊर्जा त विदेश गएर जान्छ, विदेशमा उतै भुल्छ, उतै चाहिँ मर्छ, अनि कति घाटा छ। त्यस कारण यो शिक्षा खराब छ। त्यसकारण हाम्रो आफ्नो चाहिँ राष्ट्रवादी शिक्षा चाहियो, नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा, आयुर्वेदिक शिक्षा र सेपमूलक शिक्षालाई अनिवार्य गर्नु छ। अहिले पश्चिमा शिक्षा छ, उनीहरूले आफ्नो आवश्यकता अनुसारको यहाँ शिक्षा चाहिँ नेपालमा छ र यहाँबाट चाहिँ जनशक्ति उत्पादन गरेपछि आफ्नो देशमा लान्छन्, उतै गर्छन्, त्यस्तो किसिमको छ शिक्षा। त्यस्तै छ। स्वास्थ्यमा चाहिँ निःशुल्क स्वास्थ्य हुनुपर्छ। स्वास्थ्यमा चाहिँ अहिले पैसा नहुने मान्छे अन्यायमै चाहिँ अकालमै मर्नुपर्ने अवस्था छ। न्याय प्रणाली चाहिँ पैसा जसको छ त्यसले मात्रै न्याय पाउने, पैसा नहुने अन्यायमा मर्नुपर्ने अवस्था छ। निर्वाचनमा पनि जसको पैसा छ त्यसले चाहिँ निर्वाचन जित्न पर्ने, निर्वाचनमा जान पाउने, उठ्न पर्ने, चुनाव जित्न पर्ने, सत्तामा जाने, अनि चाहिँ पैसा नहुने मान्छे त्यत्तिकै अन्यायमा चाहिँ बाहिर हेरेर बस्नुपर्ने, बाहिर ठुलो ठुलो हेर्नुपर्ने, त्यस्तो किसिमको अवस्था छ। यो अन्यायपूर्ण अवस्था त्यसलाई अन्त्य नगरेर तपाईँले के गर्नुहुन्छ त? कुनै दिन त अन्त्य गर्नु थियो त। अब अहिलेको चाहिँ यो समानुपातिको कारण चाहिँ कुनै एउटा पार्टीले चाहिँ बहुमत प्राप्त गर्दैन। अब मिलिजुली हुन्छ, गठबन्धन हुन्छ, अनि 5 वर्ष पुरा नगर्ने पनि काम हो। अहिले तपाईँ देख्नु भएन यो 79को चुनावपछि अहिलेसम्म 3 चोटि भयो। अब चाहिँ कति पहिले चाहिँ अब माओवादी र कङ्ग्रेस मिलेर चाहिँ बनाए, पछाडि फेरि चाहिँ त्यो अब एमाले र फेरि माओवादी मिलेर सरकार बन्यो, अब पछाडि फेरि चाहिँ अब काङ्ग्रेस र चाहिँ एमाले दुइटै बहुमतमा सरकार भयो, दुइटै सरकार चाहिँ यो आन्दोलनबाट चाहिँ त्यो 23-24को आन्दोलनले विस्थापित गर्यो। अहिले कति अस्थिरता छ, कति अराजकता छ, जताततै छ। अर्को कुरा यहाँनिर विकृति मात्रै छ। अब अस्ति चाहिँ के आयो भन्दा नेपालको राष्ट्रिय झन्डा चाहिँ आगो लगाएर चाहिँ नेपाल मुर्दाबाद, नेपाल त्यस्तोसम्म चाहिँ बाहिर मिडियामा चाहिँ पठाउँछन् बाहिर। अनि अर्को कुरा चाहिँ हिन्दूहरूको यो 81.19% चाहिँ झन्डै 82.82% हिन्दू भएको देशमा अनि चाहिँ हिन्दू भगाउ देश जोगाउ, हिन्दू भगाउ त्यस्तो किसिमको चाहिँ प्रचारमा ल्याएको छन्। त्यस्तो पनि भन्ने हो, त्यस्तो गर्ने हो। हिन्दूहरूको चाहिँ संविधान भनेको त बहुसङ्ख्यकको हितको लागि भन्छ, अल्पसङ्ख्यकले त बहुसङ्ख्यकले संरक्षण गर्ने हो, त्यो कुरा सामान्य चाहिँ प्राकृतिक नियम हो, त्यस्तो पनि छैन। त्यसकारण यो अहिलेको संविधान हामी चाहिँ खारेज गर्नु चाहिँ धेरै पहिले गर्नु थियो, 77 सालमा यसलाई खारेज गर्नुपर्ने थियो, तर त्यहाँ हाम्रो अनुकूल भएन। देशमा चाहिँ कोरोना आयो, के के आयो, हाम्रो चाहिँ त्यति बेला चाहिँ सङ्गठन पनि त्यति बलियो थिएन र अहिले आएर हामीहरू चाहिँ पुरा वडा वडामा हाम्रो चाहिँ सङ्गठन छ, पालिका पालिकामा छ, जिल्ला जिल्लामा छ। अब सबै मान्छेले चाहिँ विकल्प खोजेका छन्, जम्मै यो राम राज्यको पछि नेपाल राम राज्यमय भएको छ। अब चाहिँ सबै दलहरूका चाहिँ जुन कार्यकर्ताहरू छन् ती सबै चाहिँ राम राज्यमा लाग्नुपर्छ, राम राज्य बाहेक यो यहाँ विकल्प छैन। त्यसकारण अहिले हामीले यो चाहिँ अब देर आए दुरुस्त आए भनेर चाहिँ हिन्दीमा भने जस्तै अहिले चाहिँ हामीले अब यो ढिलो भएर पनि हामीले चाहिँ यो अस्ति चाहिँ 2082 साल पुस 27 गते राष्ट्रिय एकता दिवसको दिनमा हामीले संविधान विधिवत जारी गरेका छौँ। अब यही संविधान सर्वत्र गर्छौँ, जनमत सिर्जना गर्छौँ, अब यही संविधानले शासन गर्छ। अनि यो पुरानो चाहिँ यो 72 साल असोज 3 गते जारी गरेको नेपालको सातौँ संविधान हामी चाहिँ खारेज गरिसकेका छौँ। अब त्यो संविधानको कुनै औचित्य छैन।
अब अलिकति थोरै प्रसङ्ग जोडिहालौँ। अब तपाईँहरू त निर्वाचनै खारेज गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, जनमत सङ्ग्रह गर्नुपर्छ अथवा राज संस्था स्थापना गर्नुपर्छ, रामराज्य स्थापना हुनुपर्छ भन्दै हुनुहुन्छ। तर अहिलेको परिस्थिति हेर्ने हो भने चर्चित पात्रहरू चुनाव लड्ने भनेर तयारी गरिरहेको अवस्था छ। अब झापा 5बाट बालेन शाह र केपी ओलीजीको विषयमा के होला भन्ने प्रश्न उठेको छ।
अब प्रचण्डजी त रुकुम रोल्पा पुगेको अवस्था छ। झापाको परिस्थिति हेर्दा चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो छ कि त्यो क्रिस्चियनहरूको र चाहिँ अब वैदिकहरू र क्रिस्चियनहरू, सनातन धर्मावलम्बीहरू र क्रिस्चियनहरूको बिचमा टकराव छ। अब यहाँ यो नेपालका कम्युनिस्टहरू सबै क्रिस्चियन हुन् र चाहिँ यो पुष्पकमल दाहालले पहिले भनिसकेकै कुरा हो। र चाहिँ त्यहाँ अब बालेन शाह पनि क्रिस्चियन, पश्चिमा समर्पित, अनि चाहिँ युथ काउन्सिलको सदस्य, चाहिँ अमेरिकन पैसामा चाहिँ यहाँ चुनाव लड्ने र चाहिँ अमेरिकन हितको चाहिँ रक्षा गर्ने त्यस्ता एजेन्टहरू छन्। त्यस भएर चाहिँ यो बहुदलीय संसदीय व्यवस्थै चाहिँ खराब छ। यो खराब व्यवस्थामा चुनाव गराउनुको कुनै गर्नु नगर्नुको औचित्य छैन र चाहिँ वैधानिक रूपमा बाहिर देखाउनुको लागि चाहिँ अब यसरी चाहिँ चुनाव गराउने। अब तपाईँले विरोध गर्दै गर्दा उनीहरूले चाहिँ चुनाव उनीहरूलाई आवश्यक छ, किनभने उनीहरूको एजेन्ट चाहिएको छ नेपालमा, वैध एजेन्ट चाहिँ जनताले छानेको एजेन्ट हो भन्ने कुरा चाहिँ चाहिएको छ। त्यस भएर अमेरिकन स्वार्थको लागि या इन्डियन स्वार्थको लागि यहाँ चुनाव हुँदैछ, नेपालीको हितमा यो चुनाव छँदै छैन। हामीले त यसलाई चाहिँ चुनाव बहिष्कार गर्नुपर्छ। अहिले चुनावमा चाहिँ 40 अरब रुपियाँ खर्च हुँदैछ अनि सरकारले मात्रै चाहिँ 20.5 अरब खर्च गर्दैछ भने त्यतिकै पार्टीहरूले पनि खर्च गर्दैछन्। त्यो 40 अरब रुपियाँ कृषि क्षेत्रमा लगाउने हो भने कृषिमा हामी आत्मनिर्भर हुन्छौँ। कृषकहरूको चाहिँ अहिले कृषकहरूको कृषि क्षेत्र अल्पत्र परेको छ। अब प्याज लसुनको लागि पनि हामी इन्डियातिर चाहिँ भाग्नै पर्ने, इन्डियाबाट चाहिँ तस्करी गरेर ल्याएर बाँच्नुपर्ने अवस्था छ। त्यसकारण हामी कृषि क्षेत्रलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि के अब चाहिँ प्रत्येक ओडामा चाहिँ अनलाइन यो चाहिँ कृषि सामग्री अनलाइन खरिद बिक्री केन्द्र चाल्नुपर्छ। कृषकहरूको आफ्नो उत्पादन सबै ओडामा लगेर चाहिँ जम्मा गर्ने, तर गुणस्तरीय हुनुपर्छ। ओडामा जम्मा गर्ने सबै उत्पादन सरकारले किनिदिनुपर्छ। सरकारले फेरि चाहिँ सुपर मार्केटहरूमा आफ्नो बजारमा चाहिँ जनताले बेच्नुपर्छ। पहिले आफू खुसी चाहिँ कृषकले चाहिँ नबेच्ने, कृषकले चाहिँ बजार खोज्नको झन्झटबाट कृषकलाई मुक्त गर्नुपर्छ। त्यसको लागि चाहिँ ओडै पछि जुन चाहिँ अनलाइन कृषि सामग्री खरिद बिक्री केन्द्र चाहिँ सरकारले चलाउनुपर्छ। कृषि सामग्री सबै सरकारले किनिदिनुपर्छ। अनि चाहिँ बजार चाहिँ आफ्नो चाहिँ कृषि सामग्री बिक्री वितरणको लागि बजार खोज्ने झन्झटबाट कृषकलाई मुक्त गर्नुपर्छ। तब मात्रै नेपाल आत्मनिर्भर हुन्छ। त्यो खालको कुरा त राम राज्यसँग छ, यसैभित्र छ। राम राज्यमा चाहिँ हामीले अहिले यो चाहिँ धेरै खालका बिक्री छ, हामी गरिब छौँ। त्यसकारण हामी गरिबीबाट मुक्तिको लागि 3 देखि 6 महिनासम्म भित्रमा हामीले चाहिँ यो गरिबी समाप्त गर्छौँ, नेपाललाई स्वर्ग बनाउँछौँ र चाहिँ यो 5 वर्षभित्र नेपाललाई चीन सराबर प्रति व्यक्ति 21,476 डलरसम्म पुर्याउँछौँ भनेर चाहिँ बडापत्र छ, संविधान छ। हामी सबै लागेका छौँ। सबैले विश्वास गर्नु पर्यो नि, सबैले लाग्नु पर्यो नि। सबै विदेशी चाहिँ एजेन्ट भएर विदेशीको दलाल बनेर नेपाललाई कमजोर बनाउनुपट्टि त लाग्नु भएन नि। त्यसकारण सम्पूर्ण चाहिँ सबै देशभक्त स्वाभिमानी राष्ट्रवादीहरू सबै एक हौँ। नेपाललाई चाहिँ यो नेपालको चाहिँ यो संरक्षणको धर्मको संरक्षण गरौँ, नेपाल राष्ट्रको चाहिँ यसको विकास गरौँ, नेपालमा चाहिँ शान्ति समृद्धि र स्थायित्व छिट्टै काम गरौँ, यो गरिबीबाट सबैले मुक्ति पाऊँ, यो चाहिँ अब भिखारीबाट मुक्ति पाऊँ, यो दुर्व्यसनीबाट मुक्ति पाऊँ, यो चाहिँ अब यो गरिबी चाहिँ सम्पन्न राष्ट्र बनाउनुपर्छ। चीन र कम्तीमा अरू केही नभए पनि चीन र इन्डियाको दाँजोमा त नेपाललाई पुर्याउनु पर्यो। नेपालमा केही छैन। त्यसकारण हामी सबै एक हौँ। नेपाललाई कमजोर बनाउने अहिलेको चुनाव छ, यो बहिष्कार गर्नुपर्छ। यो चुनावको कुनै औचित्य छैन र यो चुनावपछि आउने परिणाम पनि विदेशीहरूलाई चाहिँ त्यो उनको एजेन्ट चाहिँ जिताएर विदेशी हस्तक्षेप, यो चुनावपछि विदेशी हस्तक्षेप अत्यधिक बढ्छ नेपालमा। त्यसकारण यो चुनाव चाहिँ टार्नको लागि, विदेशी हस्तक्षेप अन्त गर्नको लागि पनि चुनाव चाहिँ हुनै हुन्न, चुनाव बहिष्कार गर्नुपर्छ। यो चुनावको कुनै औचित्य छैन।
हस्, संवादको हामी अन्तिममा छौँ। अन्तिम प्रश्न, राजाको विशेष सम्बोधन आयो पृथ्वी जयन्तीको अघिल्लो दिन। त्यो सम्बोधनमा पहिला नेपाल नबनेको चिन्ता थियो, अहिले नेपाल नरहने चिन्ता छ जस्ता कुरा गरिरहँदाखेरि, भ्रष्टाचारका कुरा गरिरहँदाखेरि, जेनजी विद्रोहका कुरा गरिरहँदाखेरि अब चाहिँ राज संस्था कता कता भित्री रूपमा राज संस्था फिर्किन आँटेको हो कि अथवा राजा गद्दी आरोहण गर्न चाहेका हुन् कि भन्ने आकलन गरेका छन् नेपाली जनताले। तपाईँले कसरी एनालाइज गर्नुभएको छ, के छ?
यो चाहिँ अहिले आएर ढिलो राजा ज्ञानेन्द्रबाट ढिलो यो महसुस भयो। पहिले चाहिँ विकास कसरी गरौँ भन्ने चिन्ता थियो, अहिले आएर नेपाल कसरी जोगाउँ भन्ने चिन्ता भयो भन्ने ढिलो आयो, कुरा ढिलो आयो। र यो चाहिँ सबै नेपालीमा चाहिँ हुनुपर्छ। नेपाल कसरी जोगाउँ भन्ने नेपालमा चाहिँ तर चाहिँ के भन्दा राजाको चिन्ता अब यो बहुदलीय संसदीय व्यवस्थामा चाहिँ राजा आउने कि यसको व्यवस्थाको सट्टा रामराज्य व्यवस्थामा राजा हुने भन्ने कुरो त्यो राजा ज्ञानेन्द्रले चाहिँ त्यो छुट्याउनुपर्छ।
होइन, उहाँले त पृथ्वी पथको कुरै गर्नुभयो नि, पृथ्वी पथमा बस्नुपर्छ।
पृथ्वी पथ होइन, पृथ्वी पथ, महेन्द्र पथ, नेपालवाद यी सबै कुन व्यवस्थामा हुन्छन् त? यही संसदीय व्यवस्थामा हुन्छन् कि रामराज्य हुन्छन्। मूल कुरो यो संसदीय व्यवस्था हो भने पृथ्वीपद महेन्द्रपदको कुनै औचित्य छैन, केही हुँदै हुँदैन। अहिले त सधैँ छ त त्यो व्यवस्था। अहिले त्यो पृथ्वीपद महेन्द्रपद भन्दैमा हुने हो र त्यो त व्यवहारमा लागू गर्नु पर्यो नि। पृथ्वी शाहका दिव्य उपदेशलाई अहिले चाहिँ पृथ्वीपद भनिया छ। अब चाहिँ घुस लिने दिने अपराधी हुन् भनिया छ। अनि चाहिँ अब हाम्रो भिख लिने दिने पनि अपराधी हुन् भनिया छ। खै त यो सबै भिखारीहरूको देश बनाइएको छ। यत्र त्यत्र सर्वत्र मान्छे बेवारिसी मान्छेहरू चाहिँ सडकभरि छन्, सुतिराखेका छन्। तिनीहरू खाएर सुतेका छन् कि बिरामी भएर सुतेका छन् कि निसाएका छन् कि के छ तिनीहरूको अवस्था, त्यो हेर्नु छैन। अब पनि हामी चाहिँ यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्। यो त यिनीहरू त जनताप्रति कसैको चाहिँ रुचि छैन, जनताको समस्यासँग पनि मतलब छैन। आफ्नो केही व्यक्तिवादी प्रवृत्ति र पैसामा कि सोचमा कि हिँडिया छ, त्यो सतै छ। राजाको चिन्ता ठिक छ, तर त्यो राजा आऊ देश बचाऊ भन्ने राजावादीहरूभित्र पनि त्यहाँ खण्ड खण्ड छ, राजावादीहरू पनि द्वन्द्व छ। यही संसदीय व्यवस्थाले निरन्तरता दिने हुन् कि ती राजावादीहरूले यसलाई छोडेर चाहिँ राम राज्य व्यवस्थामा राजावादी हुने हुन्, राजा ल्याउने हुन्? यो चाहिँ तत्काल प्रश्न छ। हामीले राजालाई पनि अनुरोध गर्छौँ, बिन्ती गर्छौँ के भन्दाखेरि अब राम राज्य व्यवस्थामा लागौँ। राम राज्यमा राजा अनिवार्य छ, राजाले पनि राम राज्य हुनुपर्छ नभनेर के भन्ने? अब यो देश कसरी जोगाउने भन्ने चिन्ता त भन्ने, तर अब यो सबै छोडेर सबै राम राज्यमा लागौँ भनेर भन्ने कि नभन्ने राजाले? यति कुरा छ यहाँ। त्यसकारण हामी सबै मिलेर नेपाललाई राम राज्यमा चाहिँ परिणत गरौँ। नेपालमा राम राज्य आवश्यक छ। राम राज्य भनेको अपराधिक कलियुगलाई सत्ययुगमा बदल्यो, सत्ययुग भनेको राम राज्य हो। अब आयो समय आयो, सङ्घे शक्ति कलियुगे। अब सबै यो जुन कलियुगको जुन चाहिँ अवतार छ, सङ्घमै शक्ति भएको हुनाले हामी अहिले नेपालमा एकतामै शक्ति छ, एकता नै निर्णायक हो। त्यसकारण हामी सबै एक हौँ, एकता आपसमा एकता गरौँ, वैमनस्यता चाहिँ हटाउँ र हामी सबै एक भएर नेपालको चाहिँ हाम्रो धर्म संस्कृति र नेपालको राष्ट्र राष्ट्रियता, धर्म संस्कृति, हाम्रो नेपालको परम्परा सभ्यता सबै चाहिँ जोगाउँ, संरक्षण गरौँ र संसारमा चाहिँ नेपालीहरूको ठाडो शिर, उच्च शिर गरौँ। यो गरिब छन् नेपाली, यिनी गरिब छन्, आउँछन्, लुक्छन्, यो गर्छन्, ऊ गर्छन्, बेबा छन्, यस्तो किसिमको लान्छना छ, यस्तो किसिमको चाहिँ त्यो अभिशाप छ, त्यो चाहिँ त्यो खालको कुरोबाट हामी मुक्ति हौँ। नेपालीहरू इमान्दार छन्, नेपालीहरू बहादुर छन्, नेपालीहरू सम्पन्न देशका हुन्। अब संसारका सबैचोटि सबै संसारकै चाहिँ अब 7 अरब जनतै यो चाहिँ एकचोटि नेपालमा घुम्नु पाउनुपर्छ है। नेपाल चाहिँ साह्रै सुन्दर छ, यो चाहिँ यो पर्यटकीय चाहिँ देश हो, नेपाल स्वर्गभूमि हो, नेपालमा गएर शान्ति क्षेत्र पनि हो, नेपाल गर्नुपर्छ। अहिले चाहिँ 10वटा कुरा छ हाम्रो। पहिले यो संविधान खारिज गरिसक्यौँ, रामराज्यको संविधान हामी लागू गरिसक्यौँ। दोस्रो कुरा चाहिँ यहाँ हिन्दू त्यसभित्र चाहिँ के पर्छ यो संविधान भन्दा हिन्दू राष्ट्र नेपाल यो हाम्रो पहिचान हो, हिन्दू सम्राट चाहिँ हुनुपर्छ, अनि चाहिँ रामराज्य व्यवस्था हुनुपर्छ, अनि चाहिँ शान्ति क्षेत्र हुनु पर्यो, अनि चाहिँ ग्रेटर नेपाल हुनु पर्यो, अनि चाहिँ धर्मपालको व्यवस्था हुनु पर्यो, लोकपालको व्यवस्था हुनु पर्यो, निर्वाचन प्रणालीमा निःशुल्क सित्तैमा चाहिँ निर्वाचन लड्न पाउने हुनु पर्यो, सित्तैमा चाहिँ न्याय पाउने व्यवस्था हुनु पर्यो, चाहिँ अब सित्तैमा शिक्षा, सित्तैमा स्वास्थ्य सबै कुरा हुनु पर्यो, स्वदेशमै सबैलाई रोजगार मिल्नु पर्यो, विदेशमा जान वैदेशिक रोजगार बन्द गर्नु पर्यो, भेदभाव बन्द गर्नु पर्यो, अन्याय अत्याचार बन्द हुनु पर्यो, अनि चाहिँ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, यो यथार्थमा लागू हुनु पर्यो। त्यसको लागि सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवा भवे तेजस्विना वधितमस्तु मा विद्विषा भवे, सब एक भएर यसमा लागौँ। वसुधैव कुटुम्बकम हाम्रो चाहिँ यही छ। यसैको लागि सबै एक हौँ, नेपालीहरू एक हौँ, यही मैले अनुरोध गरेँ। जय श्रीराम, जय नेपाल।
धन्यवाद।